जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। सबैले प्रतीक्षा गर्नुभएको थियो 2081 साल जेठ महिनाको मासिक राशिफलका लागि। धेरैजनाले धेरैवटा भिडियो हेरेर मलाई कमेन्ट गर्दै हुनुहुन्थ्यो, गुरुदेव हजुरको मासिक राशिफल कहिले आउँछ, हामीहरू हेर्नका लागि आतुर छौँ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसैले गर्दा म छिटोभन्दा छिटो हजुरलाई जेठ महिनाको सत्य तथ्य विवरण राशिफल मार्फत म हजुरका लागि दिनेछु। विशेष जेठ महिनामा चार राशि मात्रै एउटा मालामालको अवस्थामा पुग्नेछन्। चार राशिलाई विशेष लाभ रहेको छ। ती चार राशिको बारेमा पनि मैले चर्चा गर्नेछु र अन्य आठ राशिलाई भने अलि धेरै सङ्कट नै रहेको छ, अलि धेरै सङ्कटको सामना गर्नुपर्नेछ। सबै चिजबाट व्यक्तिलाई सङ्कट पर्दैन। यदि कसैसँग धन प्रशस्त छ भने उसँग प्रेमिकाको समस्या हुन सक्छ, कसैसँग प्रेमिकाहरू प्रशस्त छन् भने उसलाई पत्नीको समस्या हुन सक्छ, कसैलाई पत्नीको समस्या छैन भने उसलाई पैसाको समस्या हुन सक्छ। यो जिन्दगानी हो। यो जिन्दगानीमा एउटा एउटा शोक, एउटा एउटा पीडा र एउटा एउटा दुःख नभएको मान्छे सायद शरीर लिएर हिँडेको जस्तो मलाई लाग्दैन। हजुरले पनि आफ्नो राशिलाई महसुस गर्ने कुरा हो। राशिले भनेको एउटा मार्गदर्शन दिने कुरा हो। राशिफलले करोडपति, अरबपति र खरबपति बनाउने भए सायद मैले पनि यो मेहनत यसरी गर्नुपर्ने थिएन, हजुरका लागि यो सामुन्नेमा आउनुपर्ने थिएन, त्यसै म करोडपति भएर बस्थेँ। तर मेहनत, लगाव, सही समयमा सही तरिकाले काम गर्नुपर्ने आवश्यकता हुन्छ। मैले यहाँनिर जेठ महिनाको राशिफल असारमा लगेर राखेँ भने त्यहाँनिर त्यो समय सान्दर्भिक हुँदैन र यो भिडियो मैले बनाएको कुनै अर्थ रहँदैन। त्यसैले गर्दाखेरिमा कुनै पनि काम गर्दाखेरिमा चाहिँ जसले पनि, चाहे गुरु होस्, चाहे राजा होस्, चाहे रङ्क होस्, चाहे गरिब होस्, चाहे धनी होस्, सही समयमा सही समय मिलाएर गर्नुपर्ने विशेष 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 महत्त्वपूर्ण कुरा रहन्छ। त्यसैले गर्दा कुन राशिलाई कस्तो फल रहेको छ मोटामोटी जान्ने प्रयास गर्दैछौँ। राशिफलमा धेरै जान्नुपर्ने आवश्यकता पनि छैन, किनकि धेरै जानेर हुनेवाला केही पनि होइन। हाम्रो यो आस्थाको विषय हो, एउटा कर्मको विषय हो, एउटा हामीले मान्नेको विषय हो। त्यसैले गर्दाखेरिमा चाहिँ यसलाई मान्ने तरिकाले नै अगाडि बढ्ने, एउटा मार्गदर्शनलाई सत्य तरिकाले लिएर अगाडि बढ्ने। यदि हजुरको राशिमा कुनै पनि कमी कमजोरी छ भने त्यो गुरुदेवलाई नथुपारेर, गुरुदेवलाई गाली नगरेर आफूले सुधार्ने भरसक प्रयास गर्ने अति नै महत्त्वपूर्ण कुरा भनेको यही रहन्छ। हजुरले मान्नुहुन्छ कोही कोही महानुभाव यस्ता ठुला ठालुहरू आउनुहुन्छ र कमेन्ट गर्नुहुन्छ, गुरु यी राशिफलको चक्करमा पर्नु हुँदैन, कर्म सबैभन्दा ठुलो हो भन्नुहुन्छ। म पनि कर्मलाई भगवान मान्छु, कर्मलाई देवता मान्छु जहिले पनि। तर कहिलेकाहीँ कर्म हजुरले जति गरे पनि भाग्य नै खोटी छ भने त्यहाँनिर जति कर्म गरे पनि हजुरले कुनै पनि चिजलाई आफ्नो बनाउन सक्नुहुन्न। चाहे कुनै भौतिक सुविधाका कुराहरू हुन्, चाहे प्रेमको कुराहरू होस्, चाहे पत्नीको कुरा होस्, चाहे गर्लफ्रेन्डको कुरा होस्, चाहे पद प्रतिष्ठाको कुरा होस्, कुनै पनि चिजहरू यदि भाग्य बलियो छ भने थोरै मेहनत गरे पनि हजुरको जीवनमा आउँछन् भने कहिलेकाहीँ हजुरको भाग्य खोटी छ भने धेरै मेहनत गरे पनि ती चिजहरूले हामीलाई लात मारेर भगाउने गर्छन्। मिठो बोल्दा पनि अशुभ सुनिदिन्छन् अरूले, राम्रो गर्दा पनि नराम्रो चरित्रको रूपमा व्याख्या गर्छन्। यस्तै हो जिन्दगानी। त्यसैले गर्दा सबैभन्दा महत्त्वपूर्ण कर्म छ, तर कर्मसँग पनि भाग्य अझै जोडियो भने, भाग्य बलियो बनाइयो भने सुनमा सुगन्ध भनेको यही हो। आउनुहोस् अब ढिला नगरिकन सुरु गर्न चाहन्छु 2081 साल जेठ महिनाको मासिक राशिफल। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि यदि यहाँनिर हेऱ्यो भने मेष राशिले अहमकार त्याग्नु राम्रो हुन्छ। यदि अहमकार हजुरमा छ, म ठुलो हो, म नै राम्रो छु, मैले नै गर्न जानेको छु, अरूले जान्दैनन्, मैले जे गरेको छु त्यो ठिक छ भनेर यदि आफ्नो व्यवहारलाई नहेरिकन, आफ्नो चरित्रलाई नहेरिकन यदि हजुरले काम गर्नु भएको छ भने अवश्य पनि हजुरहरू एकदमै गलत हुनुहुन्छ। पहिला सुरुमा आफ्नो व्यवहारलाई हेर्नुहोस्, आफ्नो कर्मलाई हेर्नुहोस्, आफ्नो धर्मलाई हेर्नुहोस्, अनि बल्ल आफ्नो बारेमा बल्ल व्याख्या गर्नुहोस्, म ठिक छु कि म गलत छु, मैले कहाँनिर कसको मन दुखाएँ, मैले कहाँनिर कसलाई के भने र अरूले पनि मलाई कहाँनिर के भने, बल्ल तब मात्रै हजुरले ख्याल गर्नुपर्छ। अरूले भनेका कुराहरू मात्रै सोचिरहने तर आफूले भनेका कुराहरू, अरूलाई मन दुखाएका कुराहरू नसोच्नाले हजुरलाई एकदमै घमण्डी र जिद्दी बनाउन सक्छ। यदि हजुरहरू घमण्डी र जिद्दी हुनुहुन्छ, भनेको मान्नुहुन्न, अटेरी हुनुहुन्छ, माता पिताको चरणमा हजुर पर्न सक्नुहुन्न भने जेठको महिनामा मात्रै होइन हजुरहरू कहिल्यै पनि राम्रो बन्न सक्नुहुन्न। त्यसैले गर्दा जेठको महिनामा यदि मेष राशि सफल हुन चाहन्छ भने आफ्नो अहंकारलाई त्याग्नु, मनै ठुलो हो भन्ने त्याग्नु, किनकि हजुरभन्दा धेरै ठुला व्यक्तिहरू छन् यो संसारमा। मनै दानी हो भन्ने शब्द त्याग्नु, किनकि हजुरभन्दा धेरै दानी व्यक्तिहरू पनि यो संसारमा छन्। आफ्नो शरीर पनि दान दिएका व्यक्तिहरू छन्। हजुरले भन्दा पनि उपकार अरू गरेका व्यक्तिहरू पनि छन्। साधु सन्यासीहरूले अरूको उपकारका लागि आफ्नो जीवन नै त्याग गर्नुभएका घटनाहरू छन्। त्यसैले गर्दा मनै त्यागी हो भनेर अगाडि नबढ्नु। जे छ जीवनमा त्यसलाई चलायमान बनाएर, होइन ठिक छ मैले जे गर्दैछु त्यो ठिक छ भन्ने तरिकाले हजुर अगाडि बढ्नु। यदि ठिक छ भने, छैन भने त्यसलाई सुधार गर्नु। मेष राशिको आर्थिकको मामला यदि हेऱ्यो भने एकदमै राम्रो रहेको छ। पिता र पुत्रको सम्बन्ध राम्रो रहनेछ। यदि मेष राशि भएको हजुर पिता हुनुहुन्छ अथवा पुत्र हुनुहुन्छ, बाबु छोरामा एकजनाको मेष राशि हो भने हजुरको कारणले गर्दा बाबुको भाग्य चम्किन पनि सक्छ र बाबुको कारणले गर्दा छोराको भाग्य चम्किन पनि सक्छ। तर दुवैजनामा एउटा न एउटाको चम्किनेछ र वर्षौंदेखि रोकिएका कामहरू पनि एउटाको कारणले गर्दा बन्नेछ। त्यसले गर्दा मेष राशिलाई अत्याधिक शुभ समय जेठको महिनामा मैले मानेको छु। चाहे अध्ययनको कुरा होस्, चाहे कुनै पनि कुरामा होस्, आफ्नो कार्यसँग सम्बन्धित सफलता हजुरका लागि अवश्य पनि मिल्दैछ। मेष राशिले एकदमै राम्रो तरिकाले आफ्नो कर्म गर्दै अगाडि बढ्नुहोला, यही नै शुभकामना म दिन चाहन्छु। यसै प्रकारबाट अर्को राशि रहनेछ वृष राशि। वृष राशि हुनेहरूलाई अत्याधिक असन्तुष्टिपनहरू आउँछन्। यदि हजुरले असन्तुष्टिमै जीवन बिताउनुहुन्छ भने एकदमै हजुरलाई गाह्रो हुनेछ। होइन, मैले पाउनुपर्ने जे थियो मैले पाउन सकिनँ यो जीवनबाट, मलाई कसैले प्रेम गर्नुपर्ने थियो त्यति धेरै गर्न सकेन भनेर अरूबाट धेरै महत्त्वाकांक्षा राख्नुहुन्छ भने हजुर त्यहाँनिर गलत हुनुहुन्छ। किनकि महत्त्वाकांक्षालाई सधैँ हटाउनुपर्छ। महत्त्वाकांक्षी भएर जिउने होइन, जे छ त्यसैमा सुखी हुने वातावरण हजुरले सिर्जना गर्नुपर्छ। हजुरलाई आरोप लाग्न सक्छ, कसैले आरोप लगाइदिन सक्छन्। आरोप पनि कस्तो भन्दा गल्ती नगरेको आरोप, झुटो आरोप लगाइदिन सक्छन्। मनमा अशान्ति हुन सक्छ। आफ्नो पिताजी अथवा पुत्रको, पिताको नभए पुत्रको, पुत्रको नभए पिताको कुनै न कुनै व्यक्तिको स्वास्थ्यमा अत्याधिक धेरै असर पर्न सक्छ। रोग ऋण र शत्रुहरू बढ्न सक्छन्। कहिलेसम्म के गर्दा बढ्छ त भन्दा यदि शत्रुहरू बढ्छन्, हजुरले आफ्नो बाणीमा ख्याल गर्नु भएन, शत्रु मित्र चिनेर अगाडि बढ्नु भएन भने शत्रुहरू अवश्य पनि बढ्नेछन्। शत्रु बढ्नुको पछाडि हजुरको हात हुन्छ, राशिको हात हुँदैन। त्यसैले गर्दा शत्रु किन बढिरहेका छन्, रोग किन लागिरहेको छ मलाई, ऋण किन लागिरहेको छ, कतै मैले गलत काम त गरेको छैन, कतै खानामा ख्याल नगरेर रोग पो लाग्यो कि, कतै मैले धन पैसालाई राम्रोसँग चलाउन नजानेर पो ऋण लाग्यो कि भनेर पहिला सुरुमा आफैलाई हेरेर अगाडि बढ्नुहोला र आफ्ना पनहरू, आफ्ना बानीहरूलाई हटाएर अगाडि बढ्नुभयो भने हजुरलाई जति हानि हुनुपर्ने जेठको महिनामा छ त्यति हानि चाहिँ हुने छैन। यो कुरालाई ख्याल गर्नुहोला। अर्को राशि रहनेछ मिथुन राशि। मिथुन राशिलाई जेठको महिनामा अत्याधिक हानि नोक्सानी हुन सक्छ। हजुरहरू हानि नोक्सानीहरूबाट धेरै बच्नुपर्छ। व्यापार बिजनेसमा पनि हजुरले धेरै कुराहरू ख्याल गर्नुपर्छ। अझ यो महिनाको अन्तिम अन्तिमतिर हजुरलाई कुनै पनि कर्मबाट ठुलो झड्का लाग्न सक्ने सम्भावना छ। मुद्दा मामिला, व्यापारमा समस्या, साझेदारीमा घाटा, आर्थिक घाटा र अकस्मात घाटा हुन्छ हजुरलाई। अकस्मात रूपमा कसैले ढोल पिटेर आउनेवाला छैन त्यहाँनिर। पहिले हजुरले घाटा हुन्छ भन्ने कुरा देख्नुहुन्न, किनकि अकस्मात रूपमा हजुरलाई घाटा हुने हो, अकस्मात रूपमा हजुरलाई पीडा हुने हो, अकस्मात रूपमा हजुरलाई दुःख हुने हो। त्यसैले गर्दा मिथुन राशिले धेरै कुराहरू ख्याल गर्नु। हजुरको विवाद त्यहाँनिर छ, लेनदेनमा विवाद छ। अब लेनदेनमा विवाद हुँदैछ भने लेनदेनमा धेरै सतर्कता हजुरले अपनाउनुपर्छ। राजनीतिमा हजुरलाई लाभ छ। जग्गा जमिनका कामहरू गर्नुहुन्छ भने लाभ रहेको छ। साथी सङ्गीबाट, आफ्नो प्रेमबाट, आफूसँग नजिक रहेका व्यक्तिसँग अत्याधिक बचेर अगाडि बढ्नु 2081 सालको जेठ महिना हजुरका लागि अत्याधिक शुभ रहनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको यदि भविष्यफल हेऱ्यौँ भने जेठको महिनामा एकदमै राम्रो फल रहेको छ। पिताजीको कारणले गर्दा पुत्रको भाग्य चम्किन सक्छ र पुत्रको कारणले गर्दा पिताको भाग्य चम्किन सक्छ। पिता र पुत्रमा जसको कर्कट राशि हुन्छ उसको विपरीत व्यक्तिको पनि भाग्य चम्किनेछ। चम्किन त आफ्नो पनि चम्किनेछ, तर विपरीत व्यक्तिको पनि भाग्य चम्किनेछ। त्यसैले गर्दाखेरिमा चाहिँ यो भाग्यको अत्याधिक महत्त्वपूर्ण फल हजुरका लागि जरुर मिल्दैछ कर्कट राशि हुनेहरूका लागि। र कर्कट राशिको यदि समय हेऱ्यो भने एकदमै ब्रान्डेड रहेको छ।
सुनमा सुगन्धको समय रहेको छ। जीवनमा मक्ख परेर मात्रै अगाडि बढ्ने होइन, रङ्ग ढङ्ग र इमान्दारिता तरिकाले काम गर्नुपर्छ। दुःख पर्यो भनेर कहिले पनि हरेस खानु हुँदैन। जीवन भनेको दुःखालयम शाश्वतम, यो संसार दुःखको घर हो। दुःखमा सुख खोज्ने प्रयास गर्नुपर्छ भनेर भगवानले गीतामा लेख्नु भएको छ, भन्नुभएको छ। त्यसैले गर्दा महत्त्वपूर्ण कुरा मैले के मान्छु भन्दा अहंकारलाई त्यागेर शुद्ध र पवित्र मनले अरूको सेवा गरेर अरूको भलो चिताएर यदि अगाडि बढ्नुभयो भने कर्कट राशि 2081 सालको जेठ महिनामा अत्याधिक सफल हुनेछ। सफल पनि धेरै सफल राशिमा अगाडि बढ्दैछ। यसै प्रकारबाट अर्को राशि रहनेछ सिंह राशि। सिंह राशि हुनेहरूलाई आर्थिक लाभ राम्रो रहेको छ, आर्थिक समृद्धिको योग राम्रो बनिरहेको छ। राजनीतिमा पनि अत्याधिक राम्रो सफलता हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। सरकारी कामहरू राम्रा छन्। यदि हजुरले सरकारीसँग सम्बन्धित थोरै काम पनि गर्नुभएको छ भने त्यहाँ हजुरलाई एउटा राम्रो सफलता मिल्नेछ, राम्रो कर्म मिल्नेछ, राम्रो धर्म मिल्नेछ हजुरलाई सिंह राशि हुनेहरूलाई। र नचिताएको कार्य बन्नेछ। हजुरले कहिले पनि चिताउनु भएको थिएन त्यस्तो खालको हजुरले काम बनाउन सक्नुहुनेछ। र भौतिक सुख पनि हजुरलाई खुब खुब मिल्नेछ। घर, गाडी, जग्गा जमिनहरूको सुख पनि हजुरका लागि राम्रो तरिकाले मिल्दैछ। समस्या समाधान हुँदैछ, रोग घट्दैछ, भाग्यको उदय रहेको छ। एकदमै ध्यान दिएर अगाडि बढेको खण्डमा हजुरको समय अत्याधिक राम्रो र कायापलट हुन सक्ने समय बनिरहेको छ। यसै प्रकारबाट अर्को राशि रहनेछ कन्या राशि। कन्या राशि पनि 81 साल जेठ महिनाको अत्याधिक राम्रो राशि हो। भाग्य बदलिँदैछ, भाग्यका योगहरू बनिरहेका छन्, धन पैसाका योगहरू बनिरहेका छन्, तर असन्तुष्टिपन र महत्त्वाकांक्षालाई भने त्याग्नुपर्छ। लोभ र मोहलाई त्यागेर लोभभन्दा माथि उठेर काम गर्नुपर्छ। लोभको भाँडो कहिले पनि भरिँदैन भनिएको छ। त्यसैले गर्दा लोभी बन्नु भएको छ भने अत्याधिक ध्यान दिनुहोला, किनकि हजुरको समय विपरीत आउन सक्छ। त्यसैले गर्दा कन्या राशिले निस्वार्थ भावनाले काम गरेको खण्डमा चाहे शिक्षा होस्, चाहे स्वास्थ्यको कुरा होस्, चाहे विदेशको यात्रा होस्, कुनै पनि चिजमा हजुरले सफलता भोग्न सक्नुहुन्छ। सफलता नमिल्नुको पछाडि पहिला सुरुमा आफ्नो काम हेर्नु, आफ्नो धारणा हेर्नु, आफ्नो विचार हेर्नु। यदि हजुरले कुनै पनि व्यक्तिको सफलता देखेर ए त्यस्तो मान्छेको किन सफलता, त्यो विदेश गइसक्यो, अमेरिका पुगिसक्यो, त्यस्ता मान्छेको काम बन्ने, त्यसको नबनेको भए त हुन्थ्यो नि बरै भन्ने यदि कुभलो चिताउनु भएको छ, तर आफ्नो चाहिँ बने हुन्थ्यो भनेर चाहनु भएको छ भने कहिले पनि हजुरलाई त्यहाँनिर ग्रहले न्याय गर्दैन। त्यसैले गर्दा सबैको भलो चिताएर आफ्नो पनि भलो हुनेछ। यो संसारमा हजुरले जे चिज सोच्नुहुन्छ त्यही चिज हुन्छ। यदि हजुरहरूको धेरै कराउने बानी छ, झगडा गर्ने बानी छ भने हजुरको झगडा गर्ने बानीको विकास हुँदै जान्छ। हजुरको पुस्तक पढ्ने बानी छ भने पुस्तक पढ्ने बानीको विकास हुँदै जान्छ। हजुरको फोन हेर्ने बानी छ भने फोनहरू हजुरले हेरेको हेरे गर्नुहुन्छ। हजुरले गेम खेल्ने बानी छ भने गेम रात दिन आँखा मिची मिची खेल्नुहुन्छ। यो संसारले के भन्छ भन्दा हजुरले जे अधिक गर्नुहुन्छ त्यही चिजबाट रिजल्ट निस्किन्छ र त्यही चिजमा हाम्रो मन बारम्बार गइरहेको हुन्छ। त्यसैले गर्दा कन्या राशि हुनेहरूलाई मैले त्यही भन्छु, आफ्नो कर्म, आफ्नो चरित्र, आफ्नो सत्यतालाई प्रकट गर्दै, हेर्दै, रेखदेख गर्दै, बुझाकारी भएर अगाडि बढ्नु। कन्या राशि 2081 साल जेठ महिनाको सर्वाधिक सफल हुने राशि मध्येमा एक राशि रहनेछ। यसै प्रकारबाट अर्को राशि रहनेछ तुला राशि। तुला राशिलाई मानसिक तनाव रहनेछ, डर बन्नेछ, अकस्मात पीडा हुनेछ, शत्रुहरू लाग्दैछन्, शत्रुहरू पनि गुप्त शत्रुहरू। जित हजुरको हुन्छ अन्तिममा। अनावश्यक विचारहरू आउँछन्, अनावश्यक के होला यस्तो जिन्दगीमा, के गरौँ, कहाँ गएर के गरौँ, जिन्दगी यस्तै रहेछ भन्ने खालका कुराहरू आउलान्, तर ध्यान दिनुपर्छ। र लामो यात्रामा लाभ मिल्दैछ हजुरलाई। स्वास्थ्यमा समस्या हजुरका लागि रहन सक्छ। दैनिक कारोबारमा हजुरलाई लाभ छ, केही न केही समयले दिन्छ। मैले अघि पनि भनेको थिएँ, सबै चिजबाट समयले वञ्चित गराउँदैन। हजुरलाई चाहिँ यहाँनिर दैनिक कारोबारमा चाहिँ लाभ दिँदैछ। जीवन सुखी हुनेछ तब मात्र जब हजुरले आफ्नो कर्म र धर्मलाई सत्य तरिकाले अगाडि बढाउनुहुन्छ। र शत्रु लाग्छन् भने अब शत्रुकै बारेमा सोचेर विचार पुर्याएर अगाडि बढ्नुहुन्छ भने झन् धेरै हजुरका लागि हानि छ। त्यसैले गर्दा आफ्ना शत्रु मित्रहरूको बारेमा राम्रो तरिकाले खोजनीतिहरू गरेर कसले भलो चिताउँछ, कसले कुभलो चिताउँछ त्यसको बारेमा ख्याल गर्नु। हामीहरू कुभलो चिताउनेलाई अँगालो हाल्न सक्छौँ, भलो चिताउनेलाई टाढा राख्न सक्छौँ। यो गल्ती जीवनमा गर्नुभयो भने हजुरका लागि निकै गाह्रो हुनेछ। यो कुरा ख्याल गर्दै अगाडि बढ्दै जानुहोला, यही नै कामना म हजुरका लागि गर्न चाहन्छु। यसै प्रकारबाट अर्को राशि रहनेछ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि लामो यात्राको एकदमै सुख मिलिरहेको छ।
तर स्वास्थ्यमा भने हजुरका लागि समस्या रहनेछ। सन्तानबाट सुख मिल्नेछ, बोलीबाट लाभ मिल्नेछ, बोलेरै खानुहुन्छ हजुरले भनिएको छ। पढाइ कमजोर हुनेछ, विदेशको लाभ, सकारात्मक काममा लाभ छ। शत्रु हट्छन्, लामो समयको काम बन्नेछ। लामो समयदेखि यदि बनिरहेको छैन भने त्यो कामले हजुरका लागि लाभ दिँदैछ र प्रेमको लाभ पनि वृश्चिक राशिलाई बनिरहेको छ। राम्रो तरिकाले सोचेर अगाडि बढ्दाखेरिमा हजुर पनि सफल बन्दै हुनुहुन्छ। तर सोच विचार लिएर अगाडि बढ्नु। धेरै कुरा मैले गरिनँ किन भन्दा फाइदै छैन धेरै कुराहरू गरेर। हजुरलाई एउटा मार्गदर्शन दिने कुरा हो, मार्गदर्शन थोरै दिए बुझ्ने मान्छेलाई राम्रो हुन्छ, नत्र भने नबुझ्नेलाई जति धेरै यहाँ 10 घन्टा म चिच्चाए पनि मैले जस पाउँदिनँ। त्यसैले गर्दा वृश्चिक राशिको योग चाहिँ केही कुरामा समस्या, केही कुरामा लाभ छ। समयले छिटै नै न्याय गर्नेछ, चिन्ता लिनु पर्दैन। यसै प्रकारबाट अर्को राशि रहनेछ धनुराशि। धनुराशि सर्वाधिक सफल हुने राशिमा छ, लाभ हुनेछ, लक्ष्मी प्राप्तिको योग बन्नेछ। लक्ष्मी भनेको धन हो, धन प्राप्तिको योग हुनेछ। सोचेको भन्दा धेरै लाभ हुनेछ। हजुरलाई पुराना कामहरू बिग्रेको कारणले गर्दा खै हुँदैन कि क्या हो जस्तो लाग्न सक्छ, तर जेठको महिना हजुरका लागि एउटा काया पलट हुने महिना हो, एउटा सफलताको सिँढीमा चढ्ने महिना हो, एउटा सफलताको एउटा बाटोमा चढ्ने महिना हो। त्यसैले गर्दा धनुराशिका लागि नसोचेको लाभ मिल्नेछ, मनोबल उच्च हुनेछ, जग्गाबाट लाभ मिल्नेछ, जग्गा जमिनबाट लाभ मिल्नेछ र हजुरले एउटा राम्रो अवसर प्राप्ति गर्दै हुनुहुन्छ र जीवनमा हिम्मत, साहस र जोस जाँगरलाई अगाडि बढाउँदै आफ्नो कर्मलाई पनि राम्रो बनाउँदै अगाडि बढ्दै हुनुहुन्छ। धनुराशिका लागि विशेष शुभकामना छ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई समस्या छ, शत्रुहरू बढ्नेछन्, रोग ऋण र शत्रुहरू बढ्नेछ, मनको तनाव आउनेछ, दूरी बढ्नेछ नजिकका व्यक्तिहरूसँग, मानसिक चिन्ता छ, साथीहरूले विशेष घात गर्न सक्छन् र समयले अग्नि परीक्षा लिँदैछ। हजुरले कतिको हरेस खानुहुन्छ, कतिको समस्याबाट वञ्चित हुनुहुन्छ अथवा समस्याबाट कतिको भाग्नुहुन्छ भनेर परीक्षा लिँदैछ। अब परीक्षा राम्रो तरिकाले दिनुहोला, पास गर्नुहोला। मैले यहाँभन्दा अरू हजुरका लागि भनिनँ, किनकि हजुरका लागि समस्या छ। समस्याबाट समाधान खोज्ने हजुरले हो र समस्या सबैलाई एउटै हुँदैन। अब कसैलाई रोगको समस्या होला, किन रोग लागिरहेको छ मलाई, खानपानमा ख्याल गर्नु पर्यो। अब चुरोट खान तान्ने हजुरको बानी छ र केही मुटुहरूमा फोक्सोहरूमा समस्या भयो भने चुरोट छोड्नु पर्यो। गुरुहरूलाई दोष दिएर भएन, गुरुले नराम्रो भने भनेर। आफ्नो कर्म र आफ्नो धर्मलाई सही ढङ्गबाट सही ठाउँमा परिचालित गरेर अगाडि बढ्नु हजुरका लागि 81 सालको जेठ महिना शुभ रहनेछ। अर्को राशि रहनेछ मीन राशि। मीन राशिको पराक्रम बढ्दैछ, हिम्मत, साहस, जोस जाँगर बढ्दैछ, आफन्तसँग सहयोग मिल्दैछ, समस्या समाधान हुनेछ, गरेका कामबाट लाभ हुनेछ, घर गाडी जग्गाबाट लाभ हुनेछ र भाग्य बन्नेछ। भाग्यले राम्रो साथ दिँदैछ। यहाँभन्दा अरू आवश्यकता छैन हजुरका लागि भन्ने। कर्म सही छ, हजुरले सही दृष्टिले काम गर्नुभएको छ, न्यायिक दृष्टिले काम गर्नुभएको छ भने 2081 सालको जेठ महिनामा मीन राशि हुनेहरू विशेष सफल बन्दै हुनुहुन्छ। आफ्नो श्रीमती हुँदाहुँदै अरूका श्रीमतीहरू ताक्नुहुन्छ, आफ्नो श्रीमान विदेशमा गोइठी चलाउनु भएको छ, अरूको श्रीमानसँग मोज मस्ती गर्दै हुनुहुन्छ, होइन, अरूलाई छलेर कुनै पनि नराम्रो काम गर्दै हुनुहुन्छ भने अब हजुरलाई मैले कसरी राम्रो बनाउने हो? हजुरले गलत काम गरेको बेलामा मैले राम्रो बनाउन सक्दिनँ, माफी चाहन्छु म। र मीन राशिले सत्य काम गरेको छ भने पालो अवश्य मेवा आउनेछ, धैर्यतापूर्वक अगाडि बढ्नुहोला। र सम्पूर्ण राशिहरूलाई मैले एउटा अनुरोध के गर्न चाहन्छु भन्दा, हामीले भाग्य बिग्रियो, ग्रह बिग्रियो भने गुरुदेवलाई मात्रै दोष दिन्छौँ। गुरुदेवलाई दोष दिएर हुँदैन, आफ्नो अवस्थालाई पनि हेर्नुपर्छ। आफूले के गरेको छु र मैले दुःख पाइरहेको छु। स्वाद पाइस मङ्गले आफ्नै ढङ्गले भन्ने एउटा उखान छ, कसै त्यही त भएको छैन जीवन। स्वार्थी छ दुनियाँ आँखा घुमायो, सुनका पाउने आशमा हिरा गुमायो जस्तो त भएको छैन। आमाले भन्नुभयो बाबु यसो नगर, यसमा गलत हुन्छ भनेर भन्नुभयो, हजुरले नमानेर गलत काम गर्नुभयो, अहिले हजुर पछुताएको पनि त हुनसक्छ। स्वार्थी छ दुनियाँ आँखा घुमायो, संसार स्वार्थी छ, सुन पाउने आशमा हिरा गुमायो। कहिलेकाहीँ हामीले सुन पाउने आशले गर्दा, सुनको लोभले गर्दा हिरालाई गुमाउनु पर्छ। त्यसैले गर्दा आफ्नो कर्म, आफ्नो धर्म सही तरिकाले अगाडि बढाउनु एकदमै उत्तम हुन्छ। जेठ महिना सम्पूर्ण राशिका लागि शुभ बनोस्, यही नै कामना छ। चिना कुण्डली विश्लेषणका लागि समय बुक गरेर वाट्सएप र भाइबरमा आउन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। जय भोलेनाथ, जय।